देउता रिसाउँछन् भन्ने कुसंस्कारले गर्दा कञ्चनपुरमा 28 वर्षीय कमला दमाईले यो संसार छोडेर जानु परेको छ। आफ्ना 3 सन्तानहरूलाई टुरो बनाउँदै उनी चाहिँ सर्पको टोकाइबाट मुखमा फिज निकाल्दै एकदमै पीडादायी अवस्थामा यो संसार छोडेर गएकी छिन्। उनलाई महिनावारी भइसके पछाडि घरमा सुत्नु हुँदैन भन्ने एउटा धारणाले गर्दाखेरि, समाजमा चलेको चलनले गर्दाखेरि महिनावारी भइसकेपछि गोठमा सुत्न गइरहेकी थिइन्। त्यही बेलामा चाहिँ उनलाई एउटा विषालु सर्प आउँछ, टोक्छ। त्यसपछि उनलाई बचाउन सकिँदैन, उनी छटपटाउँछिन्, तडपिन्छिन्, उनलाई एकदमै गाह्रो हुन्छ, एकदमै अप्ठ्यारो पर्छ र उनले यो संसार छोडेर जान्छिन्। मलाई त लागेको थियो समाज परिवर्तन भइसकेको छ, यस्तो घटनाहरू, यस्तो प्रथाहरू पनि अन्त्य भइसकेको छ, नेपालको कुनै पनि ठाउँमा यो कुराहरू छैन, छ भने पनि यति बढी छैन, गोठमै सुत्नुपर्ने अवस्था छैन जस्तो लागेको थियो। तर होइन रहेछ, अझै पनि नेपालका कुना काप्चामा यस्तो कुप्रथा कुसंस्कारले जरा गाडेर बसेको रहेछ। बिचरा यदि उनी आफ्नै घरमा सुरक्षित रहन्थिन् भने ती तीन तीनवटा बच्चा टुरा पनि हुँदैनथे, उनले पनि संसार छोडेर जान पर्दैन थियो। लाउ लाउ खाउँ खाउँ भन्ने त्यो कलिलो उमेरमा नै उनले यो संसार छोडेर गएकी छिन्। आफ्नो श्रीमानसँग इन्डियामा काम गर्दै दुःख सुख गर्दै गरेर उनले चाहिँ यहाँ घर बनाएकी रहेछिन् र समाजमा चलेको एउटा कुप्रथाले गर्दाखेरि उनले संसार छोडेर जानु परेको छ, संसार त्यागेर जानु परेको छ। एकदमै यो दुःखदायी घटना हो, सामाजिक सञ्जालमा जतासुकै भाइरल भइरहेको छ। त्यसैले तपाईँहरू एकदम सचेत रहनुहोला। यदि तपाईँ यो समाजको कुसंस्कारलाई त्यागेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवन राम्रो हुन्छ, सकारात्मक परिवर्तन आउँछ तपाईँको जीवनमा। यदि अब देउता रिसाउँछन् भनेर आफ्नो घर छोडेर महिनावारी भएको बेलामा गोठमा सुत्न गएकी कमला दमाईलाई यदि देउता खुसी हुन्थे भने किन त्यसरी सर्पको टोकाइबाट मर्नु पर्थ्यो, छटपटाउनु पर्थ्यो? यहीँबाट पनि थाहा हुन्छ यो कुनै पनि राम्रो कुरा होइन। देउता रिसाउँछन् भनेर काहीँ कतै पनि लेखेको छैन। यो समाजले चलाएको एकदमै विकृति हो, नराम्रो कुरा हो। तपाईँहरूलाई पनि यस्तै तपाईँहरूको ठाउँमा पनि यस्तै प्रचलन छ भने चाहिँ अलिकति पनि तपाईँले यस्तो नराम्रो कुराहरूलाई अगाडि नबढाउनुहोस्, बढावा नदिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्। त्योभन्दा बढी तपाईँले केही पनि गर्नु पर्दैन। समाजमा चलेको कुसंस्कारले गर्दाखेरि कस्तो दिन भोग्नु पर्दो रहेछ भन्ने कुरा कमलाको घटनाबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। सबैजना चाहिँ एकदमै सुरक्षित रहनुहोला। हस्, धन्यवाद।